सेरोफेरो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। सेरोफेरो संवादमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र सेरोफेरो संवादमा हामी समसामयिक विषयमा पनि कुराकानी गर्छौँ। कहिलेकाहीँ हामी विभिन्न कलाकारहरूसँग उहाँहरूका जीवनी, उहाँहरूको कला क्षेत्रको बारेमा हामी कुराकानी गर्ने गर्छौँ। र आजको कार्यक्रममा आज हामीले एकजना चर्चित गायिका, चर्चित मोडेलसँग कुराकानी गर्न गइरहेका छौँ। एकदमै हेर्दा पनि एकदमै ग्ल्यामर सेक्सी हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँ ज्योति मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
एकदम राम्रो देखिनु भएको छ होइन?
Thank you. बल्ल 2 घन्टा लाएर मेकअप गरेको।
जस्तो यहाँ चाहिँ सुर्खेतमा महोत्सवमा आउनु भएको छ होइन, हिजो यहाँको प्रस्तुतिको क्रममा प्रस्तुति बिचमा रोक्नु पऱ्यो नि, कारण के हो?
हजुर, दुई दुईचोटि रोक्नु पऱ्यो भने अलिकति धेरै माया गर्ने फ्यानहरू अलिक धेरै हुनुहुन्छ कि। खास त मेलामा एकदमै धेरै भिडभाड पनि थियो, त्यसले गर्दाखेरि अब हल्ला खल्ला अलिकति हुन्छ नि, त्यस्तै हुन्छ। तर अलिकति हुलडङ्गा भएन भने त्यति मजा पनि आउँदैन।
कुरा हुलदङ्गा अथवा भिडको मात्रै हो कि ज्योति मगरको यो?
हजुर, तपाईँले जे नै सोच्न सक्नुहुन्छ, सबै मिक्स म्याक्स।
यहाँलाई चाहिँ यहाँले आफूलाई चिनाउँदाखेरि ग्ल्यामर गायिका अथवा चाहिँ कलाकार अथवा चाहिँ विशुद्ध चाहिँ ग्ल्यामर अथवा गायक गायिका के भनेर चिनाउन चाहनुहुन्छ यहाँले?
खास त मान्छेहरूले ग्ल्यामर भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक छ, तर ग्ल्यामर भनेको त्यो यस्तो चिज हो कि त्यो हरेक केटी मान्छेहरूसँग हुनुपर्छ जस्तो लाग्छ मलाई। र हरेक मान्छेले चाहिँ ग्ल्यामर भन्दाखेरि गर्व गर्न सक्नुपर्छ। ग्ल्यामर आफैमा एकदमै राम्रो शब्द, एउटा एट्र्याक्टिभ हुन्छ नि, एउटा राम्रो शब्द हो। त्यसैले गर्दाखेरि अब जसलाई पनि कतिपय मान्छेले ग्ल्यामरलाई नेगेटिभ सोच्ने भएर मलाई ग्ल्यामर भनेर नचिन्दै हुन्थ्यो भनेर भन्नुहुन्छ होला होइन, तर ग्ल्यामरलाई हेर्ने मेरो थिङ्किङ पोजिटिभ भएको हुनाले म आफूले आफूलाई चाहिँ कसैले ग्ल्यामर भनिदिँदा चाहिँ खुसी लाग्छ। तर म छु जस्तो फेरि लाग्दैन मलाई, हुन मनपर्छ तर छु जस्तो लाग्दैन मलाई।
नेपाली साङ्गीतिक क्षेत्रमा र विशेष गरी लोकगीतको क्षेत्रमा र यो कलाकारितामा यहाँले चाहिँ एउटा भन्ने गर्छ नि, ज्वालामुखी नै फुटाउनु भएको छ भन्ने देखिन्छ नि, धेरै फ्यानहरू छन् यहाँको। यहाँलाई कस्तो लाग्छ यो क्षेत्रमा लाग्दाखेरि यो हाइट चाहिँ यहाँले हासिल गर्छु भन्ने लागेको थियो सुरुमा?
होइन, मैले त लाइफमा कुनै पनि कुराहरूको विदाउट एक्सपेक्टेसन काम गर्छु जहिले पनि। कहिले पनि म रिजल्ट हेर्दिनँ, तर आउला के भन्ने होप चाहिँ एकदमै आशावादी चाहिँ जहिले पनि हुन्छु म। मैले सोचेको थिएन, किनकि धेरै सोच्यो भने चाहिँ मान्छे जब त्यो ठाउँमा नपुग्दाखेरि दुखी हुन्छ कि, त्यो कारणले मैले कहिले पनि मैले चाहेर पनि मैले सोचिनँ भोलि मेरो यत्रो धेरै चर्चा होला अथवा मैले यो हाइट लिन्छु होला, म यो हाइट लिनको लागि काम गर्छु भनेर कहिले पनि सोचिनँ। बस काम गर्दै गएँ, भयो।
जस्तो यहाँ चाहिँ रोल्पादेखि होइन काठमाडौँसम्मको साङ्गीतिक यात्रामा जानुभयो र एकदमै सफलता हासिल गरिराख्नु भएको छ, एकदम सफलताको सिँढीमा चाहिँ यहाँ चाहिँ उक्लिराख्नु भएको छ होइन। र यसको श्रेय चाहिँ दिँदाखेरि, यो सफलताको क्रेडिट दिँदा यहाँले चाहिँ सम्झिनै पर्ने त्यस्तो कोही व्यक्ति हुनुहुन्छ?
सम्झिनै पर्ने त अब फ्यामिली नै हो। फ्यामिलीको सपोर्ट भएन भने मान्छेहरूको पहिलो शिक्षा नै परिवार हो भन्छ नि, त्यसपछि समाज, अनि पहिलो स्कुल नै आफ्नो घर परिवार भएको भएर फ्यामिलीलाई नै भन्न चाहन्छु म। अनि त्यो सँगसँगै फेरि समय भन्ने कुरा चाहिँ एकदमै यो यस्तो चिज हो कि कहिलेकाहीँ हामीले त्यही काम कुनै समयमा गर्दाखेरि राम्रो हुँदैन, त्यही काम कुनै समयमा गऱ्यो भने राम्रो हुन्छ। अब त्यो समय अनि फ्यामिली त्यही नै हो, मेहनत हुन्छ नि।
यहाँको बाल्यकाललाई अलिकति हामीले कोट्याउन, तपाईँ अहिले चाहिँ यस्तो हुनुहुन्छ भनौँ न, तपाईँका लागि चाहिँ एउटा प्रोग्राममा चाहिँ दर्शकहरूको भिड हुन्छ, हुलदङ्गा हुन्छ होइन, तपाईँको प्रस्तुति हेर्नको लागि, तपाईँलाई हेर्नको लागि। यो ज्योतिको बाल्यकाल कस्तो थियो, बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यो अलिकति सम्झाउन बाल्यकाललाई।
बाल्यकाल म एकदमै सामान्य परिवारमा जन्मेको, तर म चाहिँ मैले होस सम्हालेदेखि चाहिँ म बच्चा हुँदाखेरि पनि म एकदमै म्याच्योर्ड खालको कुरा गर्ने अनि ठुल्ठुलो मान्छेहरूसँग बसेर गफ दिनुपर्ने हुन्छ नि। आफूसँगको साथीहरू नै हुँदैन थियो कि, आफ्नो सर्कलको आफ्नो उमेरको साथीहरू हुँदैन थियो कि, सबैजना बच्चा लाग्ने अनि त्यही अलि दिदी दाईहरू जस्तोहरूसँग हिँड्ने, ठुल्ठुलो मान्छेको कुरा सुन्ने त्यस्तो खालको स्वभाव थियो।
त्यही नै हो, नर्मल सामान्य बच्चाहरू गाउँघरमा बच्चाहरू कसरी हुर्किन्छ, अब कहिले कहिले अब रमाइलो, कहिले अभाव, कहिले अब यस्तै नै स्ट्रगलिङ नै भन्नु पर्यो।
जस्तो मैले सुनेको है, तपाईँ चाहिँ स्कुल लाइफमा चाहिँ क्लासको चाहिँ एकदम ट्यालेन्ट विद्यार्थी होइन, पढाइमा चाहिँ अब्बल हुनुहुन्थ्यो भन्ने मैले सुनेको होइन, कतिसम्म सत्य हो?
हजुर,
र अहिले पढाइ चाहिँ कहाँ पुर्याउनु भयो तपाईँले?
अब म बच्चामा पढ्ने बेलामा एकदमै अब्बल नै हो खास, तर क्लास 8सम्म पढ्ने बेलामा म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड गर्ल हो खास। त्यसपछि हामी दाङमा आइसकेपछि चाहिँ अलिकति त्यो कम्पिटिसन भए जस्तो पनि लाग्यो मलाई। अनि फेरि एकैचोटि रोल्पाबाट दाङ आउँदाखेरि अब त्यो एजुकेसनै धेरै फरक पर्छ, अलिकति एडभान्स हुन्छ नि त, त्यसले गर्दाखेरि अब सामान्य पास भन्नु पऱ्यो। त्यसपछि म इन्टरमा गएपछि चाहिँ मैले छोडिदिएको पढ्नै।
इन्टरमा फुल स्टेप लाग्यो,
हजुर, पुरै फुल स्टप।
लगाउनु भयो।
हजुर हजुर, त्यो खास सर्टिफिकेटको लागि चाहिँ पढ्नुपर्छ, हामीले पढ्ने मान्छेलाई प्रोत्साहन पनि गर्नुपर्छ, तर पढेर हुन्छ नि त्यो सर्टिफिकेट जब तपाईँले उसमा हुन्छ नि त्यो बाकसमा र दराजमा थन्काउनुहुन्छ भने त्यो पढाइको पनि खासै काम छैन। सो प्र्याक्टिकल भने चाहिँ it's more important जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यहाँ चाहिँ यो सफलता प्राप्त गर्नुमा धेरै स्ट्रगल गर्नुभएको छ लाइफमा होइन, धेरै सङ्घर्षहरू गर्नुभएको छ। अलिकति सङ्घर्ष, त्यो सङ्घर्षका दिनहरूलाई रोल्पाबाट दाङ झर्दै गर्दा, दाङबाट फेरि काठमाडौँ र यो हाइट लिने बेलासम्मको त्यो स्ट्रगल पिरियडहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरा चाहिँ मान्छेले जब एक्साइटमेन्ट हुन्छ नि,
कुनै त्यस्तो क्षण छ अलिकति अत्यन्त तपाईँ जुन बेला अत्यन्त स्ट्रगल गरिराख्नु भएको थियो?
त्यस्तो क्षणहरू चाहिँ दाङ पढ्ने बेलामा हो। दाङमा पढ्ने बेलामा चाहिँ अलिकति रोल्पाबाट हुन्छ नि मेरो खर्च धान्नलाई चाहिँ अलिक एकदम गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि त दाङमा पढ्ने बेलामा त धेरै नै गाह्रो फिल हुन्थ्यो कि ला भनेर हुन्छ नि, त्यो 1 रुपियाँ खर्च गर्नु पनि डर लाग्ने, अनि ला भोलि के होला भने जस्तो हुने, त्यस्तो खालको थियो। त्यो बेला चाहिँ मैले एकदमै अभाव महसुस गरेको चाहिँ घरबाट एक्लै आएर त्यसरी पढ्दाखेरि, अनि हुन्छ नि अब आमाले पकाएको खाना खान नपाउँदाखेरि, खानाको बारेमा चाहिँ आफैले सोच्नु पर्दाखेरि, ला आज भोलि फेरि पठाउनुहुन्छ कि पठाउनु हुँदैन होइन, गाडी आउँछ कि आउँदैन, अब के हुन्छ भन्ने खालको त्यो हुन्छ नि, जब त्यो एउटा जिम्मेवारी बोध हुन्छ नि आफूलाई, त्यो बेलामा चाहिँ मलाई अलिकति गाह्रो फिल भएको थियो। फेरि म बच्चै पनि थिएँ त्यो बेलामा, त्यही नै हो। तर मलाई त्यस्तो गिल्ट छैन, मलाई गर्व लाग्छ मलाई त्यो कुरासँग।
तपाईँको यो जीवनशैली छ नि, लाइफ स्टाइल छ नि, यो लाइफ स्टाइल जसरी जिइराख्नु भएको छ यहाँ होइन, र यो स्टाइलले गर्दा चाहिँ धेरै फ्यानहरू होइन, धेरै चाहिँ तपाईँको चाहिँ फ्यानहरू भएको अवस्था छ।
हजुर,
अब तपाईँको यो जीवनशैलीमा परिवारको अवरोध अथवा परिवारको सपोर्ट कस्तो छ?
छैन, कति पनि छैन अवरोध चाहिँ। अब हुन्छ नि हाम्रो एक त रोल्पा जस्तो ठाउँमा, अनि त्यहाँको मान्छेहरू यत्तिकै पनि एकदमै सोझो लाग्छ है मलाई चाहिँ। इभन मेरो बाउआमा, मेरो फ्यामिलीहरू, दाजुभाइहरू पनि त्योमा पर्नुहुन्छ। इभन म पनि, म चाहिँ अहिले काठमाडौँ गयो कि के भयो, धेरै त्यो जाल झेल गर्ने मान्छेहरूसँग सङ्गत भयो, धेरै फटाहरूदेखि लिएर हुन्छ नि एकदमै त्यो खातेपातेहरूदेखि लिएर एकदमै माथि टप लेभलको मान्छेहरूसम्म सङ्गत भयो र धेरै कुराहरू देख्न पाइयो, धेरै कुरा भोग्न पाइयो, धेरै कुराहरू हेर्न पाइयो कि नसोचेको नसोचेको कुराहरू पनि परिआयो। र मलाई अब धेरै कुराहरू थाहा छ, इभन म यतिको बोल्न सक्छु, म मान्छेहरूसँग फेस गर्न सक्छु। तर रोल्पामा चाहिँ कस्तो छ भने अहिले पनि त्यहाँको सामान्य मान्छेहरूको जनजीवन सामान्य चल्छ र सामान्यतया एकदम त्यहाँको मान्छेहरू धेरै नै सोझो। सो कसैले त्यो हुन्छ नि छोराछोरीले चाहिँ पढे लेखेर केही गर्न खोज्यो भने चाहिँ एकदम फुल सपोर्ट, मेरो मात्रै परिवार होइन, म चाहिँ यो श्रेय होल रोल्पालाई नै दिन चाहन्छु। फुल सपोर्ट गर्नुहुन्छ भनेपछि फ्यामिलीमा त आफ्नो छोरीलाई त गर्ने कुरै छैन।
जस्तो यहाँ चाहिँ यो साङ्गीतिक यात्रामा जाँदै गर्दा, प्रवेश गर्दै गर्दा यहाँले चाहिँ सुरुमा कुन गीत गाउनुभयो होइन, र यहाँले चाहिँ एकदमै माया गर्ने गीत के ज्योति मगर भनेर चाहिँ मलाई चिनाउनुमा यो गीतको श्रेय छ भन्ने त्यस्तो लाग्छ?
हजुर,
कुन कुन गीतलाई यहाँले चाहिँ सम्झिनुहुन्छ बारम्बार?
होइन, गीतहरू त अब आफूले गरेको आफूले गाएको गीतहरू सबै नै राम्रो लाग्छ, तर अब मलाई चिनाउने गीत चाहिँ उही मुलाको सिन्की नै हो।
गुनगुनाउनु मिल्छ थोरै?
हुन्छ। हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परे कहाँ पाउला उम्किएर जान।
उही मुलाको सिन्की उही मुलाको चाना। र जालमा कतिलाई पार्नुभयो र जालमा कति उम्किए कति परे के छ?
कतिलाई पार्यो, कतिको परियो, कति उम्के, कति पर्ने बाँकी छ, कति कति परिरहेको, अब यस्तै हो। अब यो हुन्छ नि त्यो तपाईँको घाम डुब्छ, साँझ पर्छ, ताराहरू चम्किन्छन्, फेरि बिहान झिसमिसी हुन्छ, हुस्सु लाग्छ, फेरि बिहान घाम लाग्छ, फेरि हावा चल्छ, फेरि चर्को घाम हुन्छ, फेरि बिस्तारै हुन्छ नि। यो त यो क्रमहरू जारी नै छ क्या, यो इकोसिस्टम नै हो यो एक किसिमको।
यहाँलाई विवाहको लागि प्रस्तावहरू आउने होइन, अथवा तपाईँको विवाह गर्ने सोच, अब त उमेर पनि भयो होला होइन, जवानी यत्तिकै खेर फाल्नुहुन्छ अथवा चाहिँ विवाह पनि गर्ने सोच गराउनु भएको छ, के छ?
होइन, जवानी खेर नफाल्नलाई चाहिँ बिहे गर्नुपर्छ भन्ने छैन। त्यो त मलाई भन्दा बढ्ता तपाईँलाई थाहा छ। बिहे नगरेर पनि जवानीको भरपुर हुन्छ नि सदुपयोग गर्न सकिन्छ। तर मैले चाहिँ खासै त्यस्तो सोचेको छैन। It's okay. अब
अरुकै खाताबाट अथवा चाहिँ अरूको एटिएमबाट काम चलाउनु पर्ने
हजुर होइन, यस्तो अब ट्रान्जेक्सन नत्र भने त धेरै ब्याङ्कहरू किन खुल्थ्यो त? एउटा नेपाल राष्ट्र ब्याङ्क मात्रै भयो हुन्थ्यो नि होइन, हिमालयन ब्याङ्क, चार्टर ब्याङ्क होइन, माछापुच्छ्रे ब्याङ्क, सबैमा फरक फरक कस्टमरहरू होइन, यहाँको ट्रान्जेक्सन त्यहाँ, त्यहाँको ट्रान्जेक्सन यहाँ होइन। अब त्यो यस्तै हो। अब कहिलेकाहीँ फेरि तपाईँको जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यो ब्याङ्कको एटिएम फेरि त्यसमा चल्दैन, फेरि यहाँबाट निस्किन्छ कि भनेर अर्कोमा पनि घुसार्नुपर्ने हुन्छ आवश्यकता अनुसार। के एउटाले तरकारी बनाउँदाखेरि के अरे लसुन 2 चम्ची, धनियाँ 3 हुन्छ नि, 3 यस्तो यस्तो भन्दाखेरि नि नुन आवश्यकता अनुसार भन्छ नि, त्यस्तै आवश्यकता अनुसार अब हेरौँ।
कति दिनसम्म अरूको एटिएम अरूको खातामा काम चलाउने, अब आफ्नै चाहिँ आफ्नै नामको चाहिँ खाता खोल्ने होइन?
एटिएम पनि आफ्नै हो, अब ब्यालेन्स पनि आफ्नै हो होइन, तर कहिले काहीँ निकाल्दाखेरि ट्रान्जेक्सनहरू मात्रै फरक हो क्या।
हजुर। अब अलिकति अर्को विषयमा कुरा गरौँ न, जस्तो
खास त यही विषयमा मजा आइरहेको थियो कुरा गर्ने र
आइरहेको थियो होइन, मैले यसलाई विषयान्तर गरेँ होइन,
लजाउनु भयो क्या तपाईँ?
होइन अब ल एकदमै मजा आयो तपाईँसँग कुरा गर्दा। जस्तो तपाईँको ड्रेसअपहरूको विषयमा कहिलेकाहीँ अलिकति यो ड्रेसअपहरूमा आपत्ति जनाउनेहरू पनि देखिन्छन् नि, के भन्नुहुन्छ यसलाई?
हजुर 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 हजुर। धन्यवाद छ। अब तपाईँलाई आपत्ति लाग्छ होला, मलाई चाहिँ लाग्दैन। म एकदम कम्फर्टेबल छु र मेरो यो कम्फर्टेबलमा धेरै मलाई माया गर्ने मेरो शुभचिन्तकहरू पनि कम्फर्टेबल हुनुहुन्छ। जो जसलाई आपत्ति छ अब तपाईँहरूको प्रब्लम हो त्यो, आफै सल्भ गर्नुहोस्। अब त्यही नै हो, म त के भन्नु छैन त्यो, that's not my problem नि।
त्यो तपाईँको आफ्नो निजी जीवन हो, यसरी बुझ्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। तर भन्न चाहिँ कलाकारले निजी जीवन भन्न मिल्दैन भन्ने कुराहरू पनि आउँछन्, तर मलाई धेरै कुराहरू, कतिपय कुराहरू एकदम खोक्रो लाग्छ क्या। निजी जीवन भन्ने कुरा कलाकारको होस्, नेताको होस्, जब ऊ काम गर्नलाई एउटा आफ्नो प्रोफेसनमा उत्रिसकेपछि चाहिँ निजी हुँदैन, तर त्यो बाहेकको उसको टाइमहरू त निजी नै हुन्छ र उसको चोइसहरू हुन्छ होइन। अनि एउटा कुरा चाहिँ एकजना मान्छेले सबैजनाको चित्त बुझाउनु कसैले पनि सक्दैन। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, बिमा कुमारी दुरा हाम्रो दोहोरीको क्विन हुनुहुन्छ होइन। सबै मान्छेलाई बिमा कुमारी दुरा जस्तै नै चाहिन्छ भन्ने छैन नि त, नत्र ज्योति मगरहरू किन जन्मिन्थे होइन। सो बिमा दिदीको फ्यानहरूले मलाई अनकम्फर्ट गर्नु होला, फेरि मेरो फ्यानहरूले फेरि उहाँलाई अनकम्फर्ट गर्नु होला होइन। त्यो एकदमै यो सामान्य कुरा हो क्या।
त्यस्तो हाम्रो यो सोसाइटी छ नि, नेपाली समाज छ, छोरीलाई हेर्ने दृष्टिकोण छ, बन्धनहरू छन् होइन, ती बन्धनहरूलाई त्यो सोचाइ सबैलाई चाहिँ यहाँले चाहिँ तोडेर त्योबाट चाहिँ निस्किँदाखेरि त जुन खालको स्ट्रगल गर्नु पऱ्यो र अहिले यो अवस्थामा ज्योति मगर जुन एउटा चाहिँ छवि बनाउनु भएको छ नि, अन्य चेलीहरूलाई अन्य दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
यस्तो छ, कुनै पनि चिज इजिली पाएको चिजहरूको भ्यालु हुँदैन। म आफैले पनि मैले यो समाजमा आफ्नै फिल्डमा पनि स्टिल अहिले पनि धेरै नै सङ्घर्ष गर्नु परिरहेको छ। म जुन स्टाइलले, मेरो जुन एटिट्युडले म अगाडि बढिरहेको छु, मैले धेरै नै सङ्घर्ष गरिराख्नु परेको छ। तर सुनलाई पनि धेरै गाल्यो भने त्यसको आकार आउँछ होइन, त्यसको एकदमै डिजाइन राम्रो आउँछ। त्यसैले गालिन सक्नुहोस् त्यसमा होइन। म त्यही नै भने एकदमै स्ट्रङ हुनुहोस्, किनभने तपाईँले एकदमै इजिली पाएको चिजहरूको कुनै पनि भ्यालु हुँदैन र तपाईँ भित्र त्यो एउटा त्यो हुन्छ नि त्यो मनोबल भन्ने कुरा चाहिँ ती कुराहरूले चाहिँ बढ्दै जान्छ क्या। अनि मलाई अहिले कस्तो लाग्छ भने नि, पहिला पहिला मलाई एकदमै डर लाग्थ्यो, म रुन्थेँ अनि मलाई एकदम टेन्सन हुन्थ्यो। अनि एउटा काम गर्दाखेरि ला भोलि मलाई के भन्छ भन्ने हुन्थ्यो होइन, मलाई छटपटी हुन्थ्यो पहिला पहिला चाहिँ। तर मेरो मनले चाहिँ होइन गर्नुपर्छ, आफ्नो लागि हो भन्ने हुन्थ्यो। त्यसले गर्दा आज म चाहिँ अहिले मलाई चाहिँ हुन्छ नि, तपाईँले मलाई यहीँ गाली गरेर मलाई केही काहीँ नै छुँदैन क्या त्यो। एक किसिमको अब के भन्छ त्यसलाई, त्यो हजुर ग्रहण चाहिँ गर्न सक्नुपर्छ।
ग्रहण गर्ने
तर जस्तै मलाई फलानोले नराम्रो भन्यो भनेर त्यसलाई पनि नराम्रो भन्ने होइन, त्यसलाई पनि लिने, राम्रो पनि लिने हुन्छ नि।
धेरै मेलाहरू महोत्सवहरू लागिरहेछ, ज्योति मगरलाई चाहिँ भ्याइ नभ्याइ छ भन्ने पनि छ होइन, थुप्रो पैसा पनि कमाउनु भएको छ होइन। त्यसरी बुझौँ,
पैसा चाहिँ मैले कमाएको छु चाहिँ म भन्दिनँ, डिमान्ड चाहिँ म गर्छु। तर कतिपय अवस्थामा जस्तै एकजनाले गरेर हुँदैन क्या, तपाईँको सिङ्गो राष्ट्रको आर्थिक नै राम्रो छैन भनेपछि कलाकार मात्रै होइन, हरेक कलाकार, हरेक मजदुर, हरेक पेसाको मान्छेहरूलाई चाहिँ अब गाह्रो छ। त्यसले गर्दा पैसा कमाएको छु चाहिँ भन्न मिल्दैन, तर जे होस् उहाँहरूको कृपाले मलाई आफ्नो जीवन चलाउन पुगेको छ भन्न चाहन्छु म।
मैले उच्च स्रोतबाट जानकारी पाएअनुसार काठमाडौँमा घर बन्दैछ अरे होइन, कति बन्यो घर, कति ठेकदार पाउनुभयो?
छैन, अब तयारी चाहिँ हुँदैछ।
डिजाइन एस्टिमेटको काम चलिरहेछ।
खै एस्टिमेट भन्दा पनि अब हजुर अब हेरौँ, let's see, नहुन पनि सक्छ। तर खास त घर भएको केटा खोज्नु भने हो होइन, तर भेटेन कि, अब आफै बनाउनु पर्ला जस्तो छ।
जे अब चाहिँ मेरो छैन, मेरो त विवाह भइसक्यो,
के तपाईँको छ? छैन, बिहा भइसक्यो? ए ला, क्या फेल खाएँ मैले।
फेल खानुभयो। जस्तो मैले कार्यक्रमको एकदम हामी अन्त्य अन्त्यमा छौँ कुराकानीको होइन, यहाँलाई महोत्सवमा जानुपर्ने बाध्यता पनि छ होइन, एकदम व्यस्तता पनि हुनुहुन्छ। अब अफरहरू कतिको आएको छ यहाँलाई? अब घर पनि बनाउँदै हुनुहुन्छ, अब यो सुन्दाखेरि धेरै दर्शकहरूले अब चाहिँ आँटौँ कि क्या हो, प्रस्ताव राखौँ कि क्या हो होइन, अब घरसहित ज्योतिलाई पाउने भएपछि त आउन सक्छ।
ए होइन, बनाउँदै छैन मैले, किनभने अब तयारी चाहिँ हुँदैछ। अब हेरौँ अब यो वर्षको आर्थिक कस्तो हुन्छ, फेरि अर्को वर्षको कस्तो हुन्छ होइन। मैले सिङ्गो मलाई कहिलेकाहीँ त यो धरती नै आफैमा एउटा घर हो जस्तो लाग्छ मलाई होइन। सो मलाई त्यस्तो साह्रो एकदमै कहिले त्यो घर बनाएर अनि गाडी चढेर कहिले सान देखाउने भन्ने चाहिँ लाग्दैन मलाई। मलाई दुई छाक खाना पुगेको छ, त्यही नै ठुलो कुरा हो। तर यदि भयो भने चाहिँ why not भन्ने मात्रै हो।
अब साङ्गीतिक यात्रालाई अझै कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँ जुन हाइटमा छ यसलाई कायम गर्नलाई अझै दशकौँ, अझै 10 वर्ष, अझै 20 वर्ष यही हाइटलाई कायम गर्नुको लागि साङ्गीतिक यात्रालाई अझै म यो ढङ्गबाट अगाडि बढाउँछु भन्ने के सोच बनाउनु भएको छ?
त्यो त सोच्नै हुँदैन कसैले पनि, मैले मात्रै होइन कसैले पनि सोच्नु हुँदैन। किनभने हरेक मान्छेहरू रिटायर हुन्छ एक न एकचोटि होइन। तर साङ्गीतिक फिल्ड चाहिँ झन् त्यस्तो फिल्ड हो जहाँ एकदमै सर्ट हुन्छ आयु है। किनभने तपाईँलाई थाहा छँदैछ, जहाँ जहाँ राम्रो राम्रो फुल फुल्यो भने मात्र त्यहाँ हुन्छ नि मान्छेको नजर जान्छ, त्यहीँ भमरा घुम्छ भनौँ न होइन। यो कलाकारिता चिज भनेको एकदमै सेन्सिटिभ फुल जस्तो कुरा हो क्या, एकछिन फक्रिन्छ त्यसपछि त्यो ओइलाउनु त छँदै नै छ। र अब अरू अरू कुराहरू जस्तै अब पोलिटिक्सको कुराहरू छ, अब अलिकति खै त अब गिरिजाप्रसाद कोइराला पनि मरेर जानुभयो होइन। सो धेरै एकदम सिरियसली धेरै सोच्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। तर साङ्गीतिक फिल्डमै हुनेछु म जति वर्ष हुँ, गीत जब मेरो घाँटीले काम गरेसम्म, जब मेरो हुन्छ नि हजुर बडीले त नमरिन्जेल काम गरि नै हाल्छ होइन, बडीको अङ्गहरूले काम गर्न छोड्लान् भन्ने त नभए क्या।
बडीले काम गरेसम्म,
सम्म चाहिँ म जस्तै अब क्रिएसनहरू पनि हुन्छ नि, जस्तै लेखिरहेको हुन्छु होला अथवा कम्पोज गरिरहेको हुन्छु होला अथवा म्युजिकल केही व्यवसाय गरिरहेको हुन्छु होला, न मेरो स्टुडियो पनि हुनसक्छ, म्युजिक कम्पनी हुनसक्छ, खै के थाहा छैन मलाई त, I don't know, सोचेको छैन मैले। अब त्यो त्यति बेला टाइम आयो भने त्यही बेला सोचौँला।
एउटा फरक प्रसङ्गमा कुरा गरौँ न। तपाईँले यो अहिलेको राजनीतिक अवस्थालाई अब यहाँ चाहिँ कलाकारिताको फिल्डमा धेरै हाइट लिनु भएको छ होइन, नेपालमा जुन राजनीतिक परिवर्तन भएको छ नि, जुन यो आज भोलि हिजो आजका जुन परिदृश्यहरू, जुन राजनीतिक घटनाक्रम छ, यसलाई यहाँले कतिको बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
खास भन्ने हो भने म त खास केही पनि बुझ्दिनँ होइन, यस्तो कुराहरू बुझेकै छैन भन्दा पनि हुन्छ। अहिले प्रदेशहरू छुट्टिएको छ, हिजो फेरि नेपाल एक हुनुपर्छ प्रदेश हुनु हुँदैन भन्दै आन्दोलन गर्थे, त्यो पनि ठिकै लाग्थ्यो। फेरि होइन प्रदेश भयो भने चाहिँ फेरि सबैको आफ्नो आफ्नो ठाउँमा राइट हुन्छ, एक ठाउँमा हुन्छ नि, अनि धेरै टाढा जानु पर्दैन, कति सरकारी कामहरू गर्नलाई जानु पर्दैन, आफ्नो आफ्नो ठाउँमा हुन्छ, त्यो पनि ठिकै लाग्छ होइन। अब मलाई यो बारेमा त्यति धेरै आइडिया छैन, तर मैले बुझेको चाहिँ बुझेको एउटा मात्रै कुरा चाहिँ जस्तै तपाईँको राणा शासन गयो होइन, राजतन्त्र आयो, राजतन्त्रपछि प्रजातन्त्र आयो, के के आयो, प्रजातन्त्र आयो होइन, अनि त्यसपछि बहुदल आयो होइन। तर यो सबै सबै आउँदाखेरि सायदै जनताको हितमा छ जस्तो लाग्छ मलाई चाहिँ। यी सबै कुराहरू चाहिँ बिस्तारै परिवर्तन हुँदै गएको हो र यो जनताको हितमा छ जस्तो लाग्छ। जस्तै हिजोको दिनमा एउटा पब्लिकले आर्मीको अगाडि अथवा पुलिसको अगाडि केही पनि बोल्न पाउँदैन थियो, अथवा राजाको विरुद्धमा कसैको विरुद्धमा एक शब्द पनि बोल्न पाउँदैन थियो। आज हामी खुलेर भन्न सक्छौँ आफ्नो कुराहरू क्या होइन। त्यसैले गर्दाखेरि मेबी अब विकासको लागि पनि हुनसक्छ होइन, हो कि भन्ने मात्रै मेरो, तर मलाई थाहा नै छैन कि खास।
नेता पनि हो क्या तपाईँ? नेता पनि हो क्या?
तर
मजाले परिभाषा दिनुभयो, अहिलेको सिचुएसनलाई मजाले चाहिँ होइन एनालाइसिस गर्नुभयो नि।
त्यो हुनसक्छ। जस्तै अब हामीले नेताहरूको हिस्ट्री हेर्दाखेरि पनि हिजो मदन भण्डारीको भाषण यस्तो थियो भन्ने कुराहरू होइन देखि लिएर अहिले फेरि प्रचण्डको यो छ भन्ने कुराहरूदेखि लिएर ल केपी ओलीले गर्नु खोजेको यो है भन्ने कुराहरू हेर्दाखेरि चाहिँ मेबी यो परिवर्तन नै हो जस्तो लाग्छ। तर पनि एउटा चाहिँ नराम्रो कुरा चाहिँ पोलिटिक्समा छ, जस्तै यो साम दाम दण्ड भेदको कुरा छ नि, मलाई यो मन पर्दैन। अनि एउटा आफ्नो कुरा पुरा गर्नलाई एकदम धेरै क्राइम भइरहेको छ मैले देखेको चाहिँ। अनि अलिकति सानो केही भयो कि बाटो बन्द गर्ने, अनि पब्लिकलाई नै दुःख दिने हुन्छ नि, यो कुराहरू मन पर्दैन। अनि त्यसपछि जस्तै तपाईँहरूको पोलिटिकल इस्युजहरूमा मर्ने चाहिँ साधारण मान्छेहरू मर्छ क्या, जस्तै कैलालीको घटनाहरू भयो होइन, हाम्रो मधेसको घटनाहरू भयो होइन। यो कुरामा चाहिँ उनीहरूले चाहिँ आफ्नो सत्तामा आफू बस्नलाई र आफ्नो कुराहरू मनाउनलाई फेरि त्यो सामान्य पब्लिककै ज्यान दिनुभएको छ कि त्यो पोलिटिक्स नै गरेको मान्छे मरेको भए चाहिँ ठिक हुन्थ्यो कि खास, किनकि लडेको त उहाँहरूले हो होइन, तर मर्ने मान्छेहरू साधारण जनता मर्दाखेरि मलाई चाहिँ त्यो कुराहरू चित्त बुझ्दैन।
जस्तो यहाँको प्रस्तुति, यहाँका गायन, विभिन्न विषयलाई लिएर चाहिँ यो लोकदोहोरी प्रतिष्ठानले पनि यहाँलाई चाहिँ होइन कारवाहीसम्म गर्ने कुरा पनि आएको थियो, यो विषय के बोल्नुहुन्छ?
यो विषयमा त मैले बोल्नै पर्दैन खास, उहाँले गरेको हरेक क्रियाकलापहरूको स्ट्याटसले नै देखाइहाल्छ, मैले बोल्नुपर्ने कुरै होइन। अब त्यही नै हो खास। अब अफिसियल रूपमा चाहिँ उहाँहरूले मलाई टच नगरेसम्म मैले केही भन्न मिल्दैन, तर विभिन्न खालको त्यो हुन्छ नि भित्रभित्र त्यो गुटबन्दीहरू चाहिँ बनिरहेछ भन्ने चाहिँ मलाई थाहा छ राम्रोसँग, किनभने मेरो पनि आँखा छ, मेरो पनि सेन्स छ।
के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा म केही पनि भन्दिनँ। यदि संस्था हो, संस्थागत हिसाबले तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस्, फेरि म व्यक्तिगत हिसाबले व्यक्तिगत मेरो पनि पर्सनल राइटको कुराहरू छ होइन। अब म पनि यो देशको नागरिक हो, म पनि यो देशको महिला हो होइन। तर यहाँनिर चाहिँ कस्तो भएको छ भने त्यो विकृति रोक्ने नाममा चाहिँ अलिक बढी नै प्रेसर दिइन्छ, विशेष गरी नारीहरूलाई चाहिँ। अनि हामी नारीवादी यति कुरा गर्छौँ कि तपाईँहरूको पोलिटिसियनलेहरू पनि नारी अधिकारको कुरा गरेको छ, भोट मागेको छ हेर्नुहोस् होइन। सङ्घ संस्थाको मान्छेले, प्रत्येक सङ्घ संस्थाको मान्छेले पनि नारीहरूलाई सिट दिनुपर्छ, नारी अगाडि हुनुपर्छ भनेर नारा लाउनुहुन्छ। अनि तपाईँको त्यो चाहिँ एउटा आफूले आफूलाई चाहिँ एउटा त्यो हुन्छ नि लिने मात्र, सहानुभूति लिनको लागि मात्रै नारीलाई हतियार बनाउनु भएको छ। तर सत्य चाहिँ यो हो कि नारीहरूलाई हरेक ठाउँमा दमन छ। मैले गर्ने पर्फर्मेन्स, दुर्गेश थापाले गर्ने पर्फर्मेन्स, राजपाल राईले गर्ने पर्फर्मेन्सदेखि लिएर अन्य पुरुष कलाकारहरूले गर्ने पर्फर्मेन्स र अन्य मलाई फलो गर्ने महिला कलाकारहरूले गर्ने पर्फर्मेन्समा पुरुषको बारेमा कुरा उठाइँदैन। पुरुषले चाहिँ दोहोरी गायकले पनि मजाले त्यो जिनको प्यान्ट लाएर एकदम फाटेको जुत्ताहरू लाएर पुरा हिपहप शैलीमा दिइरहेको हुन्छ, उहाँहरूको विरोध गरिँदैन। हेर्नुहोस् है, तर हामी केटी मान्छेहरू चाहिँ अब जब स्कर्ट लाएर गयो नि होइन, त्यसपछि अनि यो विकृति आयो त्यो विकृति आयो भनेर भन्नुहुन्छ क्या। सो म त एकचोटि तपाईँहरूको मनको आँखालाई सफा गर्नुहोस्, मनदेखि हेर्नुहोस्। समाज जसरी परिवर्तनशील छ त्यसरी नै समय, सङ्गीत सबै कुराहरू परिवर्तनशील छ र त्यो कुराहरू चाहिँ म त राम्रोसँग देखाउन चाहन्छु। यो विरोध गर्नु छ भने सबैको गर्नुहोस्। जब जसले दौरा सुरुवाल लगाएको छैन होइन, दोहोरी गायकहरू उहाँहरूको बारेमा विज्ञप्ति निकाल्नुहोस्, उहाँहरूलाई बन्द गर्नुहोस् होइन। न त होइन भने ज्योति मगरले स्कर्ट लाउँदैमा अथवा अर्को कुनै कलाकारहरूले स्कर्ट लाउँदैमा, छोटो लुगा लाउँदैमा होइन, तपाईँहरूले त्यो त सिधै नारीहरूलाई दमन गरे हो।
अब हामी कुराकानीको अन्त्यमा छौँ, भन्दा भन्दै धेरै कुराकानी गरिरहेछौँ होइन। यहाँसँग कुराकानी अझै घन्टौँ गर्न चाहिँ मन छ, मन छ।
अनि म एउटा कुरा भन्छु, म एउटा कुरा चाहिँ म सोध्न चाहन्छु क्या, तपाईँहरूलाई चाहिँ हुन्छ नि केटी मान्छेकै कपडासँग किन आपत्ति छ, केटा मान्छेसँग किन आपत्ति छैन? देशमा धेरै दोहोरीहरू गायकहरू हुनुहुन्छ जसले कानमा मुन्द्रा लाएर र हुन्छ नि त्यो एकदम टिपटप जिन्सहरू लाएर हुन्छ नि विदेशी फेसन गरेर स्टेजमा गीत गाउनुहुन्छ, उहाँहरूसँग तपाईँलाई किन प्रब्लम छैन र हामी जस्तो स्कर्ट लाउनेहरूसँग तपाईँलाई किन प्रब्लम छ? म त दोहोरी प्रतिष्ठान नेपालमा सोध्न चाहन्छु।
कसैले मायाले चाहिँ ज्योति मगरलाई यो कुर्ता सुरुवाल लगाऊ होइन, गुन्यो चोली लगाएर गाऊ, अत्यन्त माया गर्ने मान्छेले अथवा तपाईँको भोलि तपाईँको जीवनसाथीले त्यो आग्रह गर्यो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ?
हजुर, म मेरो मालिक हो, म एकदम मेरो सरकार पनि मै हो, मेरो मालिक पनि मै हो, मेरो पब्लिक पनि मै हो होइन। त्यो कुरा मेरो मान्छेले त के मलाई जब मलाई 10 महिना पेटमा राखेर जन्म दिने आमाले सम्म मलाई फोर्स गर्नुहुन्न, मेरो खुसीमा खुसी रहनुहुन्छ भनेपछि त्यो दुनियाँको अरू मान्छेहरू र पछि भेटेका मान्छेहरू त के चिज हो र होइन। त्यस कारणले गर्दाखेरि म यो कुरालाई चाहिँ अहिले मात्रै होइन, धेरै पछिसम्म पनि। र रह्यो कुर्ता सुरुवालको कुरा, कुर्ता सुरुवाल भन्ने कुरा चाहिँ अब लगाऊ यो खाऊ भनेर खाने होइन। मेरो मनले आँट्यो भने म विष पनि पिइदिन्छु, मेरो मनले आँटेन भने मलाई तपाईँले अमृत लिएर आउनुहोस् न, म पिउँदिनँ होइन। सो यो कुराहरू चाहिँ आफ्नो आफ्नो कुराहरू हुन्छ कि, तर हरेक मान्छेले बाँच्ने चाहिँ आफ्नो लागि हो। इभन जनावरले त आफ्नो लागि हो भनेपछि मान्छेले त अभियसली आफ्नो लागि बाँच्ने हो नि। सो मलाई लाग्दैन कि मलाई कसैले यसरी फोर्स गर्छ जस्तो पनि लाग्दैन, र फोर्स गर्यो भने पनि अब म त टेर्नेवाला छैन।
हामी सेरोफेरो संवादको एकदमै अन्त्यमा छौँ। धेरै राम्रो कुराकानी भयो, मिठो कुराकानी, एकदम हट चाहिँ गायिका कलाकार होइन, मोडलसँग हामी कुराकानी गऱ्यौँ
अनि तपाईँ धेरै कुल रहेछ क्या, त्यसैले
र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भन्नु?
अन्त्यमा चाहिँ आइदिनु भयो। अब मैले त जहिले पनि भनिरहेको कुरा हो होइन। एउटा कुरा चाहिँ मैले जिन्दगीमा धेरै मान्छेहरूलाई गाली गरेँ होला, मैले गाली नगर्न सक्ने एउटा मात्रै प्रोफेसनको मान्छेहरू हो पत्रकारहरू होइन। सो मलाई हुन्छ नि तपाईँ त बनाउनु भएकै तपाईँहरूले जस्तो लाग्छ कि मलाई चाहिँ होइन, मलाई मात्रै होइन हरेक कलाकारलाई, र कलाकारले को कारणले गर्दाखेरि पत्रकारहरू पनि राम्रो भएको पनि हुनसक्छ होइन। तर यो भने चाहिँ नङ मासुको सम्बन्ध छ, त्यसैले एउटै घरभित्रको मान्छे हौँ हामी होइन। त्यसले गर्दाखेरि I'm very thankful always तपाईँहरू जस्तोसँग। अनि यसरी आइदिनुहुन्छ, मनको कुरा राख्ने अवसर दिनुहुन्छ र त सबैले मेरो कुराहरू सुन्न पाउनुहुन्छ, नत्र त मैले गएर उता माथि डाँडामा गएर चिच्याएर कसैले सुन्नेवाला थिएन होइन। त्यसैले म एकदम आभारी छु, तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ एकदम चर्चित गायक, चर्चित कलाकार
कहानी चाहिँ गरेन, कुरा मात्रै गरे हो।
कुरा गऱ्यौँ र विभिन्न विषयमा उहाँको अन्तरङ्ग जीवनको विषयमा कुराकानी गऱ्यौँ र सेरोफेरो.कमको युट्युब च्यानललाई सब्सक्राइब गरेर यो अन्तर्वार्तालाई हेर्न सक्नुहुन्छ र कार्यक्रमबाट म गणेश ओली बिदा हुन्छु। नमस्ते।